दर्शक महानुभावहरू, अहिले हामी यो धरान एक्सपोको अवसरमा अस्विका मौरी फारम फार्ममा आइपुगेका छौँ, जुन चाहिँ रत्न नगरपालिका वार्ड नम्बर 5 जनकौलीमा रहेको रहेछ र उहाँसँग हामी केही कुराहरू गर्न गइरहेका छौँ। हजुरलाई नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम? हजुर।
मेरो इन्द्र कुमार खत्री।
हजुर, घर कहाँ पऱ्यो हजुर?
मेरो स्थानीय घर दोलखा, अहिले बसाइ चितवन।
दोला
मेरो फर्म पनि चितवन नै हो।
चितवन।
चितवन रत्ननगर 5 चितवनबाट म आएको छु।
हजुर। हजुर, कति समय भयो यहाँ आउनुभएको?
म 26 गते आएँ।
26 गते आउनुभयो।
26 गते।
अनि अहिले के कसरी बिक्रीहरू भइरहेको छ, के छ हजुर यहाँ धरानको यो एक्सपोमा?
एक्सपोमा तपाईँको अब बिक्री वितरण त त्यति उत्साहजनक होइन।
हजुर
यो किनेर ल्याएको सामान, खरिद गरेको सामान भए चाहिँ घाटा हो। मेरो चाहिँ आफ्नो फर्म हो, यो आफ्नो उत्पादन हो।
हजुर
एउटा एडभर्टाइज भनौँ न, यहाँ एडभर्टाइज हुन्छ। सामानहरू त्यति साह्रै चाहिँ इच्छा भनौँ न, एउटा खुसीमय उसले त भएको होइन।
हजुर। अनि अहिले विशेष गरेर मौरी उत्पादनमा चाहिँ अहिले पछिल्लो समयमा हाम्रो युवा पुस्ताहरू लागिरहनु भएको अवस्था छ होइन, यो यसको खास विशेषता चाहिँ के होला हजुर?
मौरी तपाईँको एउटा आम्दानीको स्रोत मात्र भन्यो भने प्राकृतिकको लागि पनि मौरी धेरै बहुमूल्य चिज हो।
हजुर
तपाईँको हाम्रो खाद्यान्न बालीदेखि हरेक वनस्पति, पृथ्वीको वनस्पतिमा 60% प्रजनन चाहिँ मौरीले गराउँछ। त्यसमा तपाईँको अन्य वस्तु जस्तो अन्य चिज प्राकृतिकमा चाहिँ तपाईँको प्रजनन प्रक्रिया त त्यो सम्भव हुँदैन, त्यसको टेक्नोलोजी त अलग छ।
हजुर हजुर
तपाईँको 60% चाहिँ त्यसको प्रजनन प्रक्रिया तपाईँको मौरीबाट हुन्छ। 40% चाहिँ अन्य पुतली, चरा, हावा त्यस्तोबाट हुने हुन्छ।
हजुर हजुर
अनि हाम्रो जुन वातावरणमा पनि मौरीको ठुलो भूमिका छ।
हजुर।
तपाईँको एउटा जुन मैले उसको नाम त बिर्सेँ, तर त्यो मौरी सिद्धिएको चाहिँ तपाईँको 4 वर्षमा यो पृथ्वीबाट चाहिँ मानव जगत लोप हुन्छ है भन्ने एउटा छ क्या त्यहाँ तपाईँको मौरी।
ए हजुर हजुर। जस्तै तपाईँले यो व्यवसाय सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो होला?
हजुर हजुर। हाम्रो तपाईँको लगभग लगभग यो 22-23 वर्ष भयो, 22-23 वर्ष नै भयो।
22-23 वर्ष। ए हजुर, तपाईँहरू सिङ्गल हुनुहुन्छ या पार्टनर कसरी गर्दै हुनुहुन्छ?
मेरो मेन यो चाहिँ हाम्रो आविष्कार र मौरी फार्मको मेन ओनर चाहिँ तपाईँ आविष्कार भण्डारी हो। नेपालको सबभन्दा सानो उमेरको भाइ हो उहाँको फोटो चाहिँ यहाँ छ।
हो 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 हजुर हजुर
उहाँ सबभन्दा नेपालको सानो उमेरको व्यवसाय, भर्खर 26 वर्ष हुनुभयो।
हजुर हजुर।
उहाँ मेन मान्छे हो, म चाहिँ सेकेन्ड पार्ट हो उहाँको, म सेकेन्ड पार्ट हो उहाँ।
ए उहाँको सेकेन्ड पार्टनर हुनुहुन्छ। हजुर हजुर। जस्तै यहाँ अलिकति बताइदिनुहोस् न, यो जस्तै यो लौटे मह काट्दाखेरि यो लगाइएको छ नि, यो चाहिँ कहाँ पाउँदो रहेछ, के छ हजुर?
यो
कतिपय हाम्रो चाहिँ मौरी पालक ज्यूहरूले पनि यो लिन चाहनु होला, त्यतिखेर कहाँ सम्पर्क गर्नुपर्ने के छ?
चाहिँ तपाईँको नेट, हामीसँग यसको नेट छ, तपाईँको हामीसँग यो नेटहरू छ। तपाईँको यो चाहिँ हाम्रो नेट छ।
हजुर हजुर।
तपाईँको यो चाहिँ मौरी काट्दाखेरि अनिवार्य चाहिन्छ तपाईँको, नत्र भने हाम्रो अनुहारमा टोक्ने गर्छ।
अँ
यसको चाहिँ तपाईँको यो फर्काएर लगाएपछि हाम्रो अनुहार जोगायो अनुहार।
हजुर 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 हजुर।
यो तपाईँको मौरी पालक किसानहरूसँग प्रायः सबैजनासँग हुन्छ, यो हामीसँग पनि हुन्छ।
ए हजुर।
अब हामीसँग नभए तपाईँको मौरी पालन जोसँग चिनेको हुन्छ उहाँसँग लिनु सक्नुहुन्छ, हामीसँग पनि सम्पर्क गऱ्यो भने लिन सक्नुहुन्छ।
जस्तै यता पहाडी भेगतिर त पाइन्न होइन, अनि त्यो तपाईँहरू विगत लामो समयदेखि यही मौरी पालन सम्बन्धी तपाईँहरू चाहिँ व्यवसाय गर्नुभएको कारणले मैले सोध्न चाहेको हजुर।
हजुर, पाइन्न। हजुर,
जस्तै तपाईँहरूकोमा बिक्री वितरण मात्रै हुन्छ कि मौरीहरू उत्पादन गरेर मौरीको त्यो बच्चाहरू पनि बिक्री गर्ने के छ हजुर?
मौरी बेचबिखन पनि हुन्छ हाम्रो, मौरी बेचबिखन हुन्छ, खरिद बिक्री हुन्छ।
ए हजुर।
तर नेपालमा दुई थरी मौरी हुन्छ तपाईँको, एउटा सेरेना, एपिस सेरेना भन्ने हुन्छ, एउटा एपिस मेलिफिरा भन्ने हुन्छ।
अँ हजुर।
जुन हाम्रो एपिस मेलिफिरा हो यो पाल्ने चाहिँ, तपाईँको एपिस सेरेना भनेको चाहिँ हाम्रो एसियन रैथाने मौरी हो, त्यो चाहिँ हाम्रो स्थानीय एसियाको रैथाने मौरी हो।
हजुर हजुर।
यो एपिस मेलिफिरा भनेको चाहिँ तपाईँको पश्चिमी कन्ट्रीबाट सर्दै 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 52-51 सालतिरबाट नेपालमा चाहिँ गोदावरीमा र भण्डराले चाहिँ ल्याएर पाल्नु सुरु गरेको र अहिले चाहिँ तपाईँको तीव्र विकास छ यसको, तीव्र विकास भएको छ।
हजुर। ए हजुर
मह धेरै हुने, तर यो चाहिँ चरन क्षेत्रमा लानुपर्छ, हामीले चरन खोजेर लानुपर्छ।
हजुर।
एपिस सेरेना चाहिँ हाम्रो स्रोत भएको ठाउँ हामीले निहालेर त्यसलाई चाहिँ निहालेर राख्दाखेरि त्यस्तो स्रोत खोजेर उसलाई ट्रान्सलेसन गर्नु पर्दैन, एकै ठाउँ हुन्छ एपिस सेरेना चाहिँ परेन।
ए हजुर हजुर। ट्रान्सलेसन गर्नु परेन। ए हजुर।
भनेपछि अब तपाईँहरू कहिलेसम्म रहनुहुन्छ धरानमा, के छ हजुर?
म भोलिसम्म, भोलि 5 गतेसम्म भनेर आएको, 5 गतेसम्म रहन्छु।
भोलिसम्म। भोलि कतिखेरतिर हिँड्नुहुन्छ, के छ?
म भोलि बेलुका यहाँबाट हिँड्छु। मेरो चाहिँ चाका महहरू ल्याएर आएको थिएँ। यो चाका महहरू चाहिँ अलिकति यहाँ खपत त्यति भएको छैन तपाईँको।
हजुर हजुर।
चाका मह खपत नभए चितवन महोत्सव पनि छ उहाँ।
ए हजुर हजुर।
चितवन महोत्सवमा चाहिँ यो चाका महको उच्च माग छ र उहीँ लिएर जान्छु म चाहिँ।
हजुर, यो तपाईँले यो बनाएर ल्याउनु भएको उतैबाट हो?
हजुर, यो मेरो यस्तो बट्टामा थियो, यो बट्टामा चाहिँ अलिकति महँगो भयो, अलि धेरै पनि यसको वेट पनि धेरै भएकोले गर्दा यसलाई मैले सानो सानो बनाएर यहाँ चाहिँ सस्तोको लागि, थोरै पैसामा लानुको लागि सानो सानो बनाइदिएँ।
हजुर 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 हजुर। अनि तपाईँहरू त्यो जुन यो आविष्कार केन्द्र छ हजुरहरूको आविष्कार केन्द्रमा के तालिम सालिम त्यस्तो दिने ओर्ने काम पनि भइरहेको छ, के छ हजुर?
हामी त्यस्तो तालिमहरू चाहिँ दिँदैनौँ, जे होस् हामीले जानेको ज्ञान हामीसँग जे जति छ त्यो चाहिँ हामी गएर उपलब्ध गराइदिन्छौँ।
उपलब्ध गराइदिनु।
हामी त्यसरी तालिमहरू दिएर त्यसरी तालिम सञ्चालन चाहिँ गर्दैनौँ। हामीले जानेको सिप हामीले सकेसम्म चाहिँ हामी कोही बुझ्नु चाहनुहुन्छ भने उहाँले बताइदिनुहुन्छ, फोनबाट हुन्छ, प्रत्यक्ष भेटेर हुन्छ।
ए हजुर हजुर
हामी बसेको ठाउँमा आएर मैले जानेको म सिकाइदिन्छु र आविष्कारले सिकाउनुहुन्छ, हामी हरेक किसिमले सिकाउँछौँ।
हजुर। व्यस्तताको समयको बावजुद पनि यहाँले चाहिँ महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु है। हवस्, धन्यवाद। हवस्।